सम्पूर्ण दर्शकवृन्दहरूलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। रामेछाप जिल्लाको उत्तरी भेगमा अवस्थित गोकुलगङ्गा गाउँपालिकामा छौँ हामी अहिले, वार्ड नम्बर 3 र भुजीडाँडामा छौँ अहिले हामी। मसँग आज साथमा हुनुहुन्छ गोकुलगङ्गा गाउँपालिकाको अध्यक्षज्यू खड्गबहादुर सुनुवार हुनुहुन्छ उहाँ। र उहाँ एकदम विकासप्रेमी तथा कृषि क्षेत्रमा एकदमै लागि पर्ने नेपालको सबैभन्दा अग्रसर र कृषिमा धेरै नै सम्भावना छ र कृषिबाटै जनताको सम्भावना खोज्नुपर्छ हामीले भनेर लागि पर्ने सशक्त चाहिँ नेता हुनुहुन्छ उहाँ। त्यस कारणले यहाँलाई म यो हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु अध्यक्षज्यू।
धन्यवाद।
अनि यो गोकुलगङ्गा गाउँपालिकाको सर्वप्रथम चाहिँ म हजुरलाई यो हाम्रो यो अहिले जुन हामी जुन ठाउँमा उभिरहेका छौँ यो फर्मको विषयमा छोटो जानकारी दिनु न।
यो चाहिँ प्राइभेट कम्पनी हिमालय पोटेटोले काम गरिरहेको छ र अब यहाँ विशेष गरी यहाँ लक्ष्मण केसी भन्ने मान्छेको नेतृत्वमा यहाँ काम भइरहेको छ।
हजुर।
र यहाँ विशेष गरेर यहाँहरूको पहिलो काम आलु खेतीमा गरिरहेको छ र झन्डै 4000 रोपनीमा आलु खेती अहिले भइरहेको छ।
आलु मात्रै?
आलुको मात्रै र आलु मात्रै नभएर उहाँहरूले मल्टिपर्पज मल्टी तरिकाको चाहिँ प्रोजेक्टहरू उहाँहरूले चलाइराख्नु भएको छ। जस्तै अब यहाँ उहाँहरूले 10,000 किबीको बिरुवा रोपिसकेको छ।
ए अँ।
यहाँहरूले कालिजको खेती पनि सुरु गर्नुभएको छ।
हजुर अँ।
यहाँहरूले बाख्रा खेती पनि सुरु गर्नुभएको छ। अनि यहाँहरूले चाहिँ अब विभिन्न किसिमका नर्सरी उत्पादन गर्नको लागि हाइटेक नर्सरीहरू पनि उहाँहरूले सुरु गरेको छ।
ए हजुर।
र यसले हाम्रो गाउँपालिकाको एउटा प्राइभेट सेक्टरले गर्ने कामलाई चाहिँ एउटा प्रोत्साहन हुने खालको छ र विशेष गरेर यसको लागि सपोर्ट गोकुलगङ्गा गाउँपालिकाले गरिरहेको छ। र हाम्रो क्षेत्रमा रहेको अत्यन्त बाँझो जमिन, अत्यन्त सुन्दर हिमालहरूको पुरै हिमालको काखमा रहेको यो गाउँपालिका र यहाँबाट हेर्ने सुन्दर दृश्यहरू व्यापक छन् र यहाँका बाटोघाटोहरू अत्यन्त राम्रो छ र यहाँ नजिकै ताँबे डाँडा छ, त्यहाँ पनि पर्यटनको हिसाबले विभिन्न कामहरू हामीले सुरुवातीहरू गरिसकेका छौँ।
अँ। हजुर। हजुर हजुर।
र त्यसो भएको हुनाले गोकुलगङ्गा गाउँपालिका यो कृषिमय गाउँपालिका हो र अहिले हामीले गफले मात्र होइन कामले गर्नुपर्छ भनेर यी प्राइभेट सेक्टरहरूलाई पनि हामीले यहाँ welcome गरेर ल्याउने कामहरू यो कामहरू चाहिँ हामी व्यापक गाउँपालिकाले गरेको छ। त्यसभित्रमा मेरो विशेष पहल छ र यहाँको मानिसहरूले धेरै जनताहरूले रोजगारको अवसर प्राप्त गरेका छन्।
हजुर। हजुर अँ।
दैनिक यहाँ 50-60 भन्दा बढी मान्छेहरूले दैनिक रोजगार प्राप्त गरेको छ। यसले विदेशतिर चाहिँ रोजगारको लागि भौतारिने कुरामा पनि के हदसम्म यसले रोकेको छ, न्यूनीकरण गर्न सफल भएको छ।
न्यूनीकरण गर्यो, रोकेको छ। हजुर।
त्यसो भएको हुनाले यो मेरो विचारमा यो पट्याटो चाहिँ नेपालकै पहिलो नम्बरमा आउन सक्छ, पहिलो नम्बरमा आउने यो फर्म हो।
अँ। हजुर।
र अहिले व्यापक धमाधम आलु रोप्ने कामहरू भएको छ, यसले सुरु भएको छ।
हजुर।
यी डाँडा डाँडामा सबै चाहिँ यहाँ किसानहरूले काम गरिरहेको छ।
देखिरहेको छौँ हामीले। हजुर। अँ।
त्यसो भएको हुनाले यो अहिलेको सङ्घीय संरचनालाई एउटा सफल गर्न, एउटा टेवा पुर्याउन पनि यो एउटा प्रोजेक्टले पनि साथ दिएको जस्तो मलाई लाग्छ।
हजुर, अब यो यहाँको त भइहाल्यो। अब बाँकी यो गोकुलगङ्गा गाउँपालिकामा तपाईँले बारम्बार गरेर भनिराख्नु भएको छ, गोकुलगङ्गाको समृद्धिको आधार भनेको नै पहिलो कृषि र दोस्रो भनेको पर्यटन भन्नुभएको छ।
हजुर,
पर्यटनको दृष्टिकोणले गोकुलगङ्गा गाउँपालिकाको कतिको सम्भावना छ भनेर चाहिँ म गोकुलगङ्गा यहाँ दर्शकवृन्दहरूलाई अध्यक्षज्यूकै पछाडि देखिएका यी सुन्दर र रमणीय नेपालकै सुन्दर दृश्यहरू यहाँबाट तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। अनि त्यो भएको कारणले हाम्रो गोकुलगङ्गा गाउँपालिकाको अध्यक्षज्यूको चाहिँ कस्तो किसिमको छ भने हुने भएको र सक्ने कुराहरूको मात्रै मन्तव्य र वक्तव्य दिने र कार्यक्रम पनि त्यस्तै किसिमको मात्रै सुरु गर्नुहुन्छ। किनभने गोकुलगङ्गा गाउँपालिकाको उहाँसँग म धेरै लामो समयसम्म सँगै रहिकन सहकार्य गरिरहेको व्यक्ति भएको कारणले उहाँले चाहिँ हुने कुरा मात्रै गर्नुहुन्छ। त्यो भएको कारणले हाम्रो गोकुलगङ्गा गाउँपालिकामा कतिको चाहिँ पर्यटनको सम्भावना छ भन्ने त दर्शकवृन्दहरूले अहिले यहाँबाट हामीले देखाएको यो दृश्यबाट नि तपाईँहरूले पर्यटनको सम्भावना कतिको छ र गोकुलगङ्गा गाउँपालिका अध्यक्षज्यूले कतिको गफ दिनुहुन्छ भन्ने तपाईँहरूले यहीँबाट अनुमान लगाउन सक्नुहुन्छ। त्यो भएको कारणले पर्यटनको विषयमा पनि यहाँले थोरै हाम्रो दर्शकवृन्दहरूलाई यसो जानकारी दिनुहोस् न।
हाम्रो गाउँपालिका पर्यटनको हिसाबले पनि रामेछापकै अत्यन्त महत्त्वपूर्ण गाउँपालिका हो।
ताकि हामीसँग यो हाम्रो गाउँपालिकामा जटापोखरी पाँच पोखरी क्षेत्र पनि हाम्रोमा पर्छ र विभिन्न हिमाली दृश्य हेर्ने ठाउँहरू पनि हामीसँग छ।
हजुर।
अनि धार्मिक हिसाबले पनि धार्मिक पर्यटनको पनि अत्यन्त सम्भावना छ।
हजुर।
अनि त्यहाँबाट हाम्रो गाउँपालिकामा एग्रो टुरिज्म, एग्रिकल्चरको चाहिँ नि पर्यटनको भित्राउनुको लागि पनि हाम्रो गाउँपालिकाले अत्याधिक मात्रामा पहल गरिरहेको छ र पर्यटनको हिसाबले पनि हाम्रो गाउँपालिका सम्भावना छ।
एग्रिकल्चरको पर्यटनहरू।
जलविद्युतको हिसाबले पनि अत्यन्त धेरै सम्भावना छ। कृषिको हिसाबले भन्ने हो भने त अब नेपालकै यो हाम्रो गाउँपालिका अब पहिलो हुँदैछ।
पहाडी कृषिको
पहाडी हिसाबले होइन, हाम्रो नेपालकै पहिलो हुँदैछ। होइन, एक सबै किसिमको होइन होला, एक किसिमको त पहिलो नै हुन्छ, हाम्रो पहिलो नै हुन्छ।
त्यो एक किसिमको त हो, एकदम हुन्छ र तपाईँको प्रयत्न पनि
अब पहिलो नै हुने एकदम निश्चितै छ।
त्यो।
र हामी हाम्रो गाउँपालिकाले गरेका कामहरू पनि भन्नुहुन्छ भने अहिले किवी खेती भन्नुहुन्छ भने दोलखामा कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण के अरे किवी जोन छ भने गोकुलगङ्गा गाउँपालिकाले टपिरहेको छ।
यहाँ प्रधानमन्त्री कृषि जोनलाई क्युबी लगायतमा यहाँ गोकुलगङ्गाले टपिरहेको छ।
यो प्राइभेटहरूले टपेको छ, टपेको छ। किन टपेको छ भन्नुहुन्छ भने तपाईँलाई हाम्रो गाउँपालिकामा यो प्राइभेट यो कम्पनीले 10,000 बिरुवा खेती गरेको छ, प्लान्टेसन गरेको छ र हामीले हाम्रो गाउँपालिकाले 15,000 प्लान्टेसन गरेका छौँ।
प्लान्टेसन गरिसक्यो। ए तपाईँले
15,000 प्लान्टेसनमा अहिले तपाईँले सबैतिर गएर हेर्नुभयो भने किवीको थाङ्ग्रा देखेर तपाईँ आत्तिनुहुन्छ। प्रत्येक
ठिक छ अध्यक्षज्यू, यहाँ पक्नुहोस्, यहाँलाई मैले अलिकति रोक्न चाहेँ।
टोलमा किवीको थाङ्ग्रो देख्नुहुन्छ।
म पर्यटनको विषयमा कुरा गरिरहेको थिएँ, म फेरि अब कृषिमा फेरि अगाडि बढाउँला।
ज्यू,
तपाईँ यहाँबाट हामी ठ्याक्कै देख्न सक्नुहुन्छ दर्शकवृन्दहरूले, यो माथिको हाम्रो यो चुचुरो चाहिँ तामे डाँडा हो। तामे डाँडामा यहाँ क्यामेराले सम्भवतः अलिअलि देखाउँछ कि त्यहाँनिर अध्यक्षज्यूले एउटा डिपिआर तयार गरिकन पर्यटन विकासको लागि स्थानीय, क्षेत्रीय तथा राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय स्तरकै पर्यटनको विकास गर्न सकिन्छ भनेर उहाँले धेरै चाहिँ प्रयत्न गरिराख्नु भएको छ। विभिन्न फाइलहरू स्वयं म पनि गइकन मन्त्रालयमा पनि पुऱ्याएर राखेका छौँ। एउटा कार्यक्रम गर्ने भन्ने कुरा पनि थियो। यहाँलाई मैले पहिलो रूपमा के प्रश्न गर्न चाहेँ भने यो ताबेदेखिको जटापोखरीसम्मको अहिले पर्यटन विकासको निम्ति भौतिक पूर्वाधार लगायत अन्य विकासको गतिविधि यहाँहरूले कतिको के के गरिराख्नु भएको छ?
अब हामीले पर्यटन विकास भनेको अहिलेको विशेष गरेर आन्तरिक पर्यटनहरू बढी आउँछन् धार्मिक हिसाबले। त्यसो भएको हुनाले हामी अब हाम्रो नेपालीहरू प्राय पैदल धेरै हिँड्दैनन्। त्यसो भएको हुनाले पहिलो फेजमा हामी मोटर बाटो पुर्याउनलाई कन्टिन्यू मोटर बाटो खन्दैछौँ अहिले जटापोखरीको क्षेत्रमा लानको लागि हाम्रै गाउँपालिकाको क्षेत्रबाट।
ए हजुर, ताबेसम्मको मोटर बाटोको त भौतिक पूर्वाधार भइसक्यो।
ताँबे क्षेत्रमा त पहिला नै हामी मोटर बाटो पुऱ्याएको छौँ। बाटो सोलिङ गरेर हामी सधैँभरि गाडी 24 घन्टा गाडी हिँड्ने बनाएका छौँ र ताँबेबाट देखिने भ्यूहरू चाहिँ व्यापक भ्यूहरू छन्।
हजुर, हजुर, धेरै राम्रो छ।
अनि जटापोखरी पाँच पोखरीको नेचुरल्ली चिजहरू, त्यहाँको भ्यूहरू, त्यहाँको चाहिँ तपाईँको जङ्गली जनावरहरू, जडीबुटीहरू, त्यहाँबाट देखिने हिमालहरू, त्यहाँबाट त्यहाँ हुने दर्जनौँ पोखरीहरू, ती चिजहरू चाहिँ तपाईँको अत्यधिक मात्रामा सम्भावना छ।
हजुर, सरू,
यसको चाहिँ प्रचार प्रसारहरू नभएको हुनाले अब गाउँपालिकाले अब यो सङ्घीय संरचना आइसकेपछि यसलाई सफल गर्नको लागि व्यापक रूपमा हामीले परिचालन गरेका छौँ, व्यापक रूपमा प्रचार प्रसार गरेका छौँ र त्यसले गर्दा अब हाम्रो गाउँपालिकामा कृषि पर्यटन, धार्मिक पर्यटन, विभिन्न दृश्य अवलोकन गर्ने आउने पर्यटकहरू पनि अत्यन्त सम्भावना छ र अब हाम्रो गाउँपालिका भनेको चाहिँ यो देशकै पहिलो हुन्छ।
पहिलो हुन्छ। यहाँले हाम्रो गोकुलगङ्गा गाउँपालिकाको यो विभिन्न किसिमको यहाँ त यो अहिले हामी उभिएको डाँडा त गोकुलगङ्गाको पर्यटनको दृष्टिकोणले हेर्ने हो भने यो त अझ पनि केही होइन। तामे डाँडामा गएर हेऱ्यो भने बल्ल गोकुलगङ्गाले देखाउन सक्ने, गोकुलगङ्गाले बोकेको यो चाहिँ यो धरातलको यो हिम श्रृङ्खलाको स्वर्ग त त्यहाँबाट देखिन्छ नि होइन।
हजुर,
त्यो प्रकारले पर्यटनको सम्भावना त धेरै नै राम्रो छ गोकुलगङ्गा गाउँपालिकामा। यहाँलाई अनि स्थानीय स्तरमा यहाँले प्रयत्न गरिराख्नु भएको त अब यसपालि यो वर्ष मात्रै तपाईँले कति त्यो पर्यटन, कृषि, रोड र पर्यटन लगायत विभिन्न को विकासको निम्ति भौतिक पूर्वाधारमा सबैभन्दा ठुलो कुरा आउँछ पर्यटन, विद्युतीकरण लगायत सिँचाइहरू, यी कुराहरू नै हुन् मुख्य गरिकन भौतिक पूर्वाधारमा। उहाँले यसपालिसम्ममा तपाईँको कार्यकालमा गोकुलगङ्गा गाउँपालिकामा तपाईँ चाहिँ पालिका प्रमुख भइसकेपछि कति किलोमिटर बाटो खन्नुभयो भन्नुहोस् त?
बाटो मेरो 400 किलोमिटर ट्र्याक ओपन गरेका छौँ।
तपाईँ पालिकाको मेयर भइसकेपछि, अध्यक्ष भइसकेपछि।
म अध्यक्ष जितेपछि 400 किलोमिटर ट्र्याक ओपन गरिसकेको छ गाउँपालिकाले।
अनि दोस्रो
100 किलोमिटर चान्चुन चाहिँ नि यहाँको स्टोन सोलिङ, यहाँको लोकल मेटेरियल्सबाट सोलिङ गरेर स्थानीय जनताले रोजगार पाउने हिसाबले त्यो गरेको छ।
हजुर हजुर हाम्रो आफ्नै पालिकाको बजेटले
हामीले हाम्रै पालिकाको बजेटको कुरो गर्दैछु है मैले।
बजेटले
42वटा संरचना यसै वर्ष हाम्रो 4 वर्षभित्रमा 42वटा संरचना तयार हुँदैछ। जस्तै उदाहरण तपाईँलाई 6वटा वडा भवन, गाउँपालिकाको 2टा भवन, कर्मचारी आवास, तपाईँलाई चाहिँ नि अब 6वटा गुम्बा, अनि यहाँ चाहिँ तपाईँको चाहिँ नि 6वटा वडा भवन कार्यालय, अनि तपाईँलाई चाहिँ नि के अरे महिला भवन, के अरे युवा भवनदेखि लिएर तपाईँको चाहिँ अस्पताल बिल्डिङदेखि लिएर अस्पतालमा आवासदेखि लिएर यो कामहरू हामीले 4 वर्षभित्रमा कम्प्लिट गर्न सफल भएका छौँ।
ओहो भन्नुहोस् त केही। अँ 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 अँ
त्यसो भएको हुनाले अत्यन्त हर्षित पनि छु म। एउटा काम गर्नु पाएको, एउटा काम गर्नु अवसर पाएकोमा यहाँको जनताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र म आफै खुसी छु।
म यो सँगै अध्यक्षज्यूलाई मैले एउटा प्रश्न सोध्न चाहेँ। स्थानीय स्रोत साधन नेपाल सरकारले नीति तथा कार्यक्रममा तपाईँले जति बजेट पारेछ त्यो बजेटको प्रयत्नबाट अहिलेसम्म भन्नुभएको विकास गतिविधिहरूले तपाईँले सफल रूपमा सम्पन्न गर्नुभयो, यो त ठिक छ। योभन्दा दोस्रो रूपमा के हो भने अब तपाईँले आफ्नै जिल्लाको आफ्नै पार्टीको चाहिँ अर्थमन्त्री हुनुहुन्छ, प्रदेश नम्बर 3 को बागमती प्रदेशको, प्रदेशबाट कतिको सहयोग पाउनु भएको छ र केन्द्रबाट आफ्नै पार्टीको सरकार भएको बेलामा यो कार्यकालमा केन्द्र र प्रदेशबाट लिन सक्ने फाइदा अथवा केन्द्र र प्रदेशबाट यहाँले पाउनुपर्ने सहयोगहरू केही त्यस्तो भए यहाँ हाम्रो दर्शकहरूलाई?
हजुर, होइन, अब हाम्रो जिल्लाको मन्त्री भएको हुनाले अब एग्रिकल्चरमा पनि उहाँहरूको राम्रै सपोर्ट छ, माछामा सपोर्ट छ, किवीमा पनि सपोर्ट छ, आलुमा पनि सपोर्ट छ। तैपनि अब केन्द्रीय सरकार र प्रदेश सरकारले हामीले सोचेको जति विकास गर्न सकिरहेको छैन। ताकि
त्यो केही त्यस्तो ठ्याक्कै यो चाहिँ प्रदेश र केन्द्रले पारिदिएको विकास भइरहेछ।
होइन, यहाँ त केन्द्रले त यहाँको गौरवको आयोजना हेर्नुपर्छ नि। जस्तो ठोसे जलाशय 1800 मेगावाट उत्पादन हुन सक्ने क्षेत्र छ नि।
अँ अँ त्यसको
यहाँ चाहिँ नि तपाईँको अब के अरे ठोसे फलाम खानी छ नि, तपाईँ नेपाललाई 20 वर्षलाई स्टिल पुग्ने, त्यसको उत्खनन गर्नुको लागि केन्द्रीय सरकारले पहल गर्नुपर्छ नि यहाँ।
अँ छ पुग्ने अँ अँ
तर ठोसे जलाशयको चाहिँ अहिले सर्वेक्षण सुरु भएको छ, त्यही नै खुसीको कुरा हो। भोलि यदि ठोसे जलाशय हो भने यो गाउँपालिकाको एउटा आमदानी चाहिँ पचासौँ करोडको आमदानी हुन सक्ने, एउटा चाहिँ रोयल्टी हुन सक्ने एकदम सम्भावना छ।
हुनसक्छ। अँ अँ अँ
यति धेरै सम्भावना छ गोकुलगङ्गामा। एग्रिकल्चरमा हामी दसौँ प्रकारको बिसौँ प्रकारको आइटम चाहिँ तपाईँको काम गरिरहेको छ। 18 पकेट क्षेत्र घोषणा गरेर काम गरिरहेको छ।
अँ
त्यसभित्रमा बाख्रा राम्रो भएको छ, माछा राम्रो भएको छ, कुखुरा राम्रो भएको छ, किवी राम्रो भएको छ।
अँ
यति धेरै राम्रो भएको छ कि तपाईँको यो 10 वर्ष पछाडि चाहिँ गोकुलगङ्गामा के चिज हेर्नु सक्नुहुन्न तपाईँ।
अँ ठिक छ। अब यो पछि तपाईँले कृषिको केही जानकारी र भौतिक पूर्वाधार विकासको केही जानकारी अनि पर्यटनको केही जानकारी दिनुभयो अध्यक्षज्यू। गोकुलगङ्गा गाउँपालिका चाहिँ फर्पू चाहिँ हाम्रो समुद्र सतहबाट 600 मिटर पर्छ र त्यहाँदेखिको नुम्बुर्चुली हिमाल भनेको 6600 कति मिटरसम्म पर्छ भनेपछि यो त हिमाली तथा पहाडी जडीबुटीको दृष्टिकोणले त अत्यन्तै राम्रो पालिका पनि हो भन्ने गरिन्छ नि, यसको के छ?
होइन, हाम्रो त जडीबुटीको हिसाबले भन्नुहुन्छ भने अब यहाँ चाहिँ तपाईँको सयौँ प्रकारको जडीबुटीहरू छन् र त्यसको व्यवसाय गर्न सकिन्छ, त्यसको खेतीपातीहरू गर्न सकिनेछ, त्यसको रिसर्च गर्न सकिने हाम्रो चाहिँ पहुँच छ।
सयौँवटा त
त्यसैले गर्दाखेरि यो गाउँपालिका भनेको एउटा स्रोत र साधनले परिपूर्ण भएको गाउँपालिका हो।
भरिपूर्ण प्राकृतिक हिसाबले
त्यो स्रोत र साधनले परिपूर्ण भएको गाउँपालिकालाई चाहिँ गोकुलगङ्गा गाउँपालिकाको अध्यक्ष लगायत गोकुलगङ्गाको टिमले त्यसलाई चाहिँ उत्खनन गर्न, उजागर गर्न, त्यसलाई प्रचार प्रसार गर्न, बुझाउन त्यो कामहरू एकदम व्यापक रूपमा गरेको छ। अहिले मात्रै हाम्रो कृषिमा चाहिँ 800 भन्दा बढी चाहिँ उद्योगहरू दर्ता भए, त्यही नै खुसीको कुरा हो। साना साना उद्योग पनि व्यापक छ अहिले।
800वटा उद्योग तथा कृषि फर्महरू।
चाहे तपाईँलाई भन्नुहोस् कृषि साना उद्योगहरू तपाईँलाई अब चाहिँ च्याउ उद्योग छ, तपाईँको हालिज उद्योग छ, तपाईँको लोकल कुखुरा उद्योग छ, के अरे धेरै छन् क्या तपाईँको। यस्तो त अहिले त यति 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 बनाएको छ कि त्यो मैले गफ गरेको होइन, तपाईँहरू आएर यो सबै क्षेत्रमा तपाईँहरू घुमेर हेर्नु सक्नुहुन्छ।
अँ अँ अँ
हामीले यस्तो प्रचार प्रसार गरेका छौँ, एउटा माध्यम बनाएका छौँ। गोकुलगङ्गा गाउँपालिका निकट भविष्यमा यो देशकै नमुना र समृद्ध गाउँपालिका हुन्छ।
हुन्छ। अध्यक्षज्यूले थुप्रै जानकारी दिनुभयो दर्शकवृन्दहरूलाई। उहाँले अब कृषि, पर्यटन, जलविद्युतदेखि लिएर थुप्रै कुरा छुवाइसक्नु भएको छ। अनि भविष्यमा उहाँको एउटा अर्को एउटा सपना के भने कृषिलाई गोकुलगङ्गा गाउँपालिकालाई पर्यटन, कृषि, जलविद्युत, जडीबुटी हुँदै अन्तिममा गोकुलगङ्गा गाउँपालिकालाई लघु उद्योगमय बनाउनु पनि यहाँको सपना छ भन्ने छ नि, होइन?
एकदमै हाम्रो चाहिँ अन्तिममा हाम्रो गाउँपालिका कृषिमय, हाम्रो गाउँपालिका पर्यटनमय। कृषिमय भएपछि पर्यटन त्यतिकै भयो।
यो भयो अहिलेसम्मको।
अनि यी चिजहरू हामीले एउटा भिजनको साथ, एउटा लक्ष्यको साथ 5 वर्ष भिजन बनाएर हामीले काम गर्दाखेरि 4 वर्षमा यति काम हुन्छ भने तपाईँ 20 वर्षमा के होला त?
त्यो हुन्छ। विकासको गति लिन सुरु गरिसकेपछि विकास हुन खासै धेरै समय लाग्दैन। हाम्रो 80औँ वर्ष, दसौँ, आठौँ दशक, दसौँ दशक चाहिँ एक सेन्चुरी नै त्यत्तिकै बितिरहेछ र पनि यो छोटो अवधिमा यति धेरै लामो विकास हुनु भनेको धेरै राम्रो कुरा हो दर्शकवृन्दहरू। अनि अब अध्यक्षज्यूको अब अहिलेसम्म भएको गतिविधि विषयमा त यहाँले जानकारी गराउनु भयो। अब बाँकी आउँदो भावी महत्त्वाकाङ्क्षी रणनीतिहरू के छ यहाँको, त्यो पनि?
महत्त्वाकांक्षी रणनीति हामीले पर्यटनहरू भित्राउनको लागि हामीले एट्याच बाथरुम भएको होटेल्सहरू चाहिँ अहिले हामी 4 वर्ष भयो। यस वर्ष मात्रै मैले होटलमा केही अनुदान दिन्छु भन्ने अफर गर्दाखेरि 46वटा एट्याच बाथरुम भएको होटल अब तयार हुँदैछ भनेपछि यो ख्यालख्याल होइन, यति छिटो विकास भएको छ। र म के भन्न चाहन्छु भने यो देशको एउटा गोकुलगङ्गा गाउँपालिका नमुना गाउँपालिका हो र त्यो नमुना गाउँपालिकालाई हेर्न यो मुलुकभरिको मान्छेहरू आउन सक्नुहुन्छ र यो सिक्नुपर्छ, यो सिक्नुपर्छ, हेर्न आउनुपर्छ।
मुलुक होइन, अब तपाईँ यहाँ देख्नुहुन्छ दर्शकवृन्दहरूले, मुलुकभरिको होइन, अब तपाईँहरूले यहाँ यो अध्यक्षज्यूको पछाडिको उहाँको टोपीसँगै हामी अब हाम्रो नेपालीको टोपी चाहिँ हिमालकै अब प्रतीकको रूपमा पनि मान्ने गर्छौँ हामी। यहाँ हेर्न सक्नुहुन्छ यो दृश्य हो भने यो मुलुकभरको होइन, विभिन्न देशका मान्छेहरू चाहिँ यहाँ आउन सक्ने सम्भावना छ। यसको प्रचार प्रसार र भौतिक पूर्वाधारको विकास गर्यो भने गोकुलगङ्गा गाउँपालिकालाई चाहिँ कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, लघु उद्योग लगायत विभिन्न अनि यो गोकुलगङ्गा गाउँपालिकामा खानी र पानीको विषयमा पनि यसो छोटो जानकारी गराइदिन्छु। जस्तै खरी खानी छ, ढुङ्गा खानी छ, फलाम खानी छ, तामा खानीको हल्लाहरू छ।
छ
अब यो विषयमा चाहिँ के छ तपाईँले यसो विचार यसो छोटो जानकारी गरिदिन्छ अध्यक्षज्यू?
हो। अलिकता म भन्छु, यहाँ हाम्रो गाउँपालिकामा मैले अघि नै प्रचुर सम्भावना भएको गाउँपालिका हो। अब तपाईँ खानीको हिसाबले अघि पनि फलाम खानी तपाईँलाई छुवाइसकेको छु, भनिसकेँ।
भइहाल्यो।
यहाँ त तपाईँको स्लेट खानी छ, स्लेट चाहिँ यहाँबाट लगेर तराईमा हाल्न सकिने भयो, काठमाडौँमा हाल्न सकिने भयो, हाम्रो घर आँगनमा पनि हालेर चाहिँ स्ट्यान्डर्ड बनाउन सकिने भयो।
तामे डाँडा नै तामाको खानीको नामले हो। अँ अँ अँ
यी सबै चिजहरू हामीसँग छन्। अब जडीबुटीहरू अत्याधिक मात्रामा 200 प्रकार जतिको जडीबुटी छ यो क्षेत्रमा, बहुमूल्य पनि छ।
अँ 200 प्रकारको चाहिँ बहुमूल्य, फेरि हजारौँ प्रजातिको जडीबुटी छ नै होइन।
छ छ छ
त्यो मध्येको नि एकदम व्यावसायिक र संसारभरमा डिमान्ड भइरहेको जडीबुटीहरू 4-5वटा। अब यार्सा गुम्बा पनि हुन्छ हाम्रो, किनभने माथि चाहिँ
म भनौँ त 4-5वटा भनेको चाहिँ अब यार्सा गुम्बा माथि हुन्छ, तपाईँलाई यहाँ सतुवा 3 तले मागो भन्छ त्यो पनि छ, धसिङ्गरीको तेल छ, तपाईँलाई चाहिँ यहाँ सेतो मुस्ली छ, यहाँ चाहिँ तपाईँलाई चाहिँ सतुवाहरू छन्।
सतुवा भयो, धसिङ्गरीको तेल उत्पादन गरिरहेको छ क्यारे। अँ अँ अँ
यो बहुमूल्य चिजहरू यहाँ धेरै छ।
धेरै छन्। अब खोज्न र फेरि दर्शकबिन्दुहरूले
त्यसलाई पनि खेतीपाती गर्न सकिनेछ। यो पनि प्रचार प्रसारको रूपमा बोलिरहेको छु म अहिले।
एउटा जानकारी के गराएँ भने यो जडीबुटीको विषयको विज्ञ चाहिँ न अध्यक्षज्यू हो न म हो। त्यो भएको कारणले हाम्रो गोकुलगङ्गा गाउँपालिकामा न खोज अनुसन्धान गरिरहेको छ। गोकुलगङ्गा गाउँपालिकामा जडीबुटीको कुरा गर्दाखेरि एकजना हाम्रो जडीबुटी विज्ञ वैज्ञानिक डाक्टर प्रेम राई कि समथिङ के भन्ने आउनुभएको थियो तपाईँसँगै एउटा एक्सप्लोरेसन गर्दाखेरि। उहाँसँग मैले काठमाडौँमा भेटेर छोटो अन्तर्क्रिया गर्ने, कस्तो लाग्यो तपाईँले गोकुलगङ्गा गाउँपालिकाको विषयमा भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ। उहाँले भन्नुभएको थियो 1 मिटर स्क्वायरको चपरी, भुइँको चपरी खनेर चाहिँ जडीबुटी गनेको रे। 1 मिटर स्क्वायरको चपरीमा 42 प्रकारको एकदमै राम्रो चाहिँ जडीबुटीहरू 1 मिटर स्क्वायरमा छ भनेपछि गोकुलगङ्गा गाउँपालिकाको फर्पुदेखिको माथि नुम्बुर चुली हिमालको फेदसम्ममा कति हजार प्रजातिको चाहिँ अब जडीबुटी होला, त्यसबाट अनुमान लगाउन सक्छौँ। हामी अध्यक्षज्यू र मलाई चाहिँ जडीबुटी सम्बन्धीको त्यति साह्रो ज्ञान नभएको कारणले यो पाइन्छ र यति धेरै पाइन्छ र यसको महत्त्व, यसको कमर्सियल भ्यालु यति छ, मार्केट भ्यालु यस्तो छ, यसलाई यसरी चाहिँ औद्योगिक रूपमा उत्पादन गर्न सकिन्छ, प्रशोधन गर्न सकिन्छ भनेर हामी भन्न सक्दैनौँ। तर यसको सम्भावना चाहिँ हामीले भनेको जस्तै छ। औद्योगिक रूपमा नै गोकुलगङ्गा गाउँपालिकालाई अरबौँ खरबौँ रुपियाँको वार्षिक उत्पादन हुन सक्ने जडीबुटीको विकास पनि गर्न सकिन्छ। भनेपछि नेपालको एउटा सानो एउटा टुक्रा, त्यही पनि हिमाली भेगको सानो एउटा गोकुलगङ्गा गाउँपालिका 6वटा वडामा सीमित गाउँपालिकाको मात्रै कुरा गर्दाखेरि त अध्यक्षज्यूसँगको यो अहिलेसम्ममा 18 मिनटको कुराकानीमा यति धेरै सम्भावना लुकिएको छ भने यो सम्पूर्ण देशमा सम्भावनाहरू कति धेरै होला, यहाँहरू आफूले अनुमान लाउन सक्नुहुन्छ। मधेसको सम्भावना अर्कै होला, अब जिरीको सम्भावना अर्कै होला। अब त्यो भएको कारणले गर्दाखेरि अब नेपालमा सम्भावनै सम्भावना देशको भएको देश हो। अब अहिलेको नयाँ चाहिँ राज्य व्यवस्था सुरु भइसकेपछि, गणतन्त्र चाहिँ आइसकेपछि, सङ्घीय प्रणालीमा गइसकेपछि, सङ्घीय प्रणालीमा देखेको सबैभन्दा सफल अङ्गमध्येमा स्थानीय निकायको विकासको गतिविधि चाहिँ स्वयं म आफै पनि अनुसन्धानकर्ता नेपालको विभिन्न भूगोल जिल्लाहरू, विभिन्न गाउँपालिकाहरू घुमेर विभिन्न किसिमका नेता तथा अनुसन्धानकर्ताहरू, व्यवसायीहरूसँग सल्लाह कुराकानी गर्दा, अन्तर्क्रिया गर्दाखेरि सबैभन्दा राम्रो सफल रूपमा अगाडि बढेको विकासको रणनीति मध्येमा चाहिँ स्थानीय निकायको विकासै हो। प्राय राम्रै भइरहेछ स्थानीय विकास निकायको अन्य अरू ठाउँमा पनि, त्यो मध्येमा पनि गोकुलगङ्गा गाउँपालिकाको विषयमा कुरा गर्दाखेरि चाहिँ यहाँहरूले पनि सुन्नुभयो, अध्यक्षज्यूकै मुखबाट सुन्नुभयो भर्खर नै मैले यो विकासको गतिविधिमा जम्मा कि 4 वर्ष पनि पुरा भएको छैन, 3.5 वर्षको अवधिमा मैले यति धेरै प्रगति र उन्नति गरेको छु भन्ने छ। उहाँ अझै यङ नै हुनुहुन्छ, अझै बुढो हुनुभएको छैन। केपी शर्मा ओली त अझै प्रधानमन्त्री हुनुहुन्छ भनिसकेपछि भावी अब आउँदो तपाईँको राजनीतिक रणनीति, राजनीतिक यात्रा चाहिँ के के छ? गोकुलगङ्गा गाउँपालिकाको अध्यक्षबाट प्रदेशको सांसद हुँदै मन्त्री हुनेसम्मको यात्रा तय गर्न छ कि होइन? म त यहीँ जन्मेको, म चाहिँ यो गोकुलगङ्गाकै सेवा गरेर चाहिँ मेरो राजनीति चाहिँ यसैमा सीमित राख्छु, के छ तपाईँको राजनीतिक विषयमा नि यसो?
पहिलो राजनीतिको कुरा गर्दाखेरि अहिले पार्टीमा के हदसम्म समस्याहरू आएको छ, जटिल समस्याहरू आएको छ। त्यसले गर्दाखेरि हामी पार्टीको कुरा गर्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी चाहिँ एक विभाजनको सङ्घारमा पुगिरहेको अवस्था देखिन्छ। मैले के भन्छु भने हामी कम्युनिस्टहरूले मात्रै यो देशमा विकास गर्न सक्छ भन्ने हामी दावा गर्न सक्छौँ। त्यसो भयो भने अहिले पनि पार्टी एकजुट हुनुपर्छ, त्यो एकताको पक्षमा छु।
तपाईँ पार्टी एकताको पक्षमा हुनुहुन्छ है?
दोस्रो कुरो के हो भनेदेखि अब यहाँले भन्नुभयो माथिल्लो तहसम्म जाने कुराहरू, म चाहिँ पार्टीको एउटा म सिपाही हो। सिपाही भएको हुनाले पार्टीले जुन ठाउँमा काम गर भन्छ त्यो ठाउँमा काम गर्ने मान्छे हो।
सम्म
त्यसरी जान सकिन्छ। अब दियो भने मन्त्री पनि चलाउन सकिन्छ, नसकिने
नसकिने चाहिँ होइन, तपाईँभन्दा पनि कम नजान्ने, केही नजान्ने र विकासको कार्यक्रम तथा रणनीति बनाउन नसक्ने मन्त्रीहरू धेरै भए नेपालमा, सयौँवटा मन्त्री नै भए।
छन्।
अब मन्त्री कसरी चलाउँछ, मन्त्रालय कसरी चलाउँछ भने त गोकुलगङ्गा पनि त एउटा सानो मन्त्रालय नै हो होइन?
तर मलाई चाहिँ के लाग्छ भने नि, म चाहिँ मेरो गाउँपालिकामा रमाउन खुसी लाग्छ।
ए आफ्नै ठाउँमा।
किनभने म यहाँ धेरै काम गर्न चाहना राख्छु।
हो होइन, किनभने तपाईँले यसको भूगोल, जनता
अझै कति कति यस्ता कामहरू, यस्ता उद्योग धन्दाहरू ल्याउन प्रयत्न गर्न, यहाँ चाहिँ तपाईँको पर्यटनको विकास गर्न, यहाँ कृषिको विकास गर्न, यहाँ चाहिँ जलविद्युतको विकास गर्न, सबै आउनेहरूलाई गाउँपालिकाले यस्तो तरिकाले welcome गर्छ। एक मिनेट एक सेकेन्ड पनि राख्दैन, एकै सेकेन्डभित्रमा हामीले चाहिँ सिफारिसहरू व्यवस्थापन गरिदिन्छौँ। कुनै दिन पनि हामीले कुनै पनि किसानलाई, कुनै पनि उद्योगपतिलाई हामी त्यसरी छेकेर अहिलेको जुन विभिन्न समस्याहरू देखिन्छ नि देशमा, त्यस्तो गाउँपालिकाले गर्दैन। एकै सेकेन्डमा सबै काम गर्छ गाउँपालिकाले, त्यति सहयोग गर्छ। यहाँ उद्योग, यहाँ चाहिँ जलस्रोतको काम गर्न आउने प्राइभेट सेक्टरहरूलाई पनि तत्कालै हामीले म्यानेज गर्न, सहयोग गर्न काम गर्छौँ। यहाँ यसरी चाहिँ प्राइभेट कम्पनीहरूले आलु खेती, किवी खेतीहरू गरिरहेछ, यहाँहरूलाई welcome गर्छौँ। उहाँहरूलाई जग्गा मिलाउने, यहाँका विभिन्न किसिमका किचलोहरू भयो भने त्यो सबै समाधान गर्ने कामहरू गाउँपालिकाले गरिरहेको छ। त्यसो भएको हुनाले रमाउन चाहिँ म आफ्नै गाउँपालिकामा रमाउन इच्छा छ।
हामी अब संवादको लगभग लगभग अन्त्यतिर आउन लागेका छौँ। संवादको अन्तिममा यहाँहरूलाई यो गोकुलगङ्गा गाउँपालिकाको वार्ड नम्बर 3 रसनालको माथि टप यो चाहिँ भुजी डाँडाको चाहिँ एउटा फर्मबाट हामीले यो भिडियो लिइरहेका छौँ। यतिखेर यहाँहरूलाई एक राउन्डमा गोकुलगङ्गा गाउँपालिकाको भुजी डाँडाबाट देखिने केही दृश्यहरू देखाइकन कार्यक्रमलाई अन्त्य गर्न गइरहेको छु। त्यो भएको कारणले अध्यक्षज्यूलाई अब यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई आउँदो कार्यकालको लागि पनि चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। अब गोकुलगङ्गा गाउँपालिकामा यहाँले सकेको र यहाँले राज्यबाट प्राप्त जति बजेट पाउनु भएको छ र यहाँ जति किसिमको स्रोत साधन र क्षमताले भ्याएसम्ममा यहाँले पालिका कार्यपालिकामा पनि अहिलेसम्ममा विवादरहित निर्णय गर्दै विवादरहित तरिकाले विकास गरिराख्नु भएको छ। यहाँलाई त्यसको लागि धन्यवाद र आउँदो कार्यकाल र आउँदो दिनमा जनताहरू सबैले सुखी खुसी बनाउनलाई हार्दिक शुभकामना सहित अध्यक्षज्यूलाई म बिदा गर्न चाहेँ। जनतालाई अन्तिममा केही भन्नुपर्ने छ हाम्रो दर्शकवृन्दहरूलाई?
अब अन्त्यमा चाहिँ यहाँको किसानहरू, यहाँको चाहिँ जनताहरूलाई आफ्नो जमिनहरू बाँझो नराख्ने, अब प्राइभेटलाई भए पनि दिने, नत्र आफू पनि खेती गर्ने। अहिले हामीले चाहिँ बाँझो जमिनको खेती गर्नेहरूलाई बजेट पनि व्यवस्था गरेका छौँ। एक रोपनी बराबर 3000 दिन्छौँ, तर 30 रोपनीभन्दा माथि गरेको हुनुपर्छ त्यसले, होइन?
ए गर्नु पर्यो, मापदण्ड त्यो।
त्यो मापदण्ड त्यसरी छ। अनि यस्तो काममा हामी लागौँ र यहाँको जमिनहरू बाँझो नराखौँ एउटा। दोस्रो कुरो, यो गाउँपालिकाभित्र कृषि, पर्यटन, जलस्रोत, अब विभिन्न पूर्वाधारहरू, होइन, ती सबैहरूको सम्भावना छ र त्यो सम्भावनालाई अब अझ थप व्यवस्थित गरेर लैजानुपर्छ र देशी विदेशी पर्यटकहरू यो गाउँपालिकामा भित्राउने वातावरण सिर्जना गर्नको लागि सबैले सहयोग गर्नुपर्छ भन्ने मैले आह्वान गर्छु।
हस् त अध्यक्षज्यू, धन्यवाद।
हो।